परमेश्वर क्रिस्चियनसँग बोल्नुहुन्छ जो संसारिक मान्छेले आफ्नो जीवनमा के गर्न सक्छ भनेर डराउँछन्। त्यसो भए परमेश्वर मेरो लागि को हो त डाक्टर सुवारेस? वचनले भन्छ, तिमीले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई बिर्सिएका छौ, जसले आकाश फैलाउनु भयो र पृथ्वीमा जग बसाल्नुभयो। तपाईँ हरेक दिन डराइरहनु भएको छ, किनभने तपाईँलाई डराउन दिनेले तपाईँलाई हरेक दिन निराश बनाउँछ। तिनीहरूलाई बिर्सिनुहोस्, त्यो दमन गर्नेलाई बिर्सनुहोस्, त्यो शैतान बिर्सनुहोस् जुन गलत कुराहरू छन्, र असल कुरालाई सम्हालिराख्नुहोस्। यस्तो लेखेको छ, कुनै दुष्ट कुराले तपाईँलाई पछ्याउने छैन र कुनै कुरा तपाईँको नजिक बस्न सक्ने छैन, जुन परमेश्वरले भन्नुभएको छ। यो पदले भनिरहन्छ, त किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? यो अब सकिएको छ साथीहरू। अत्याचारी तपाईँको जीवनमा अब कुनै पनि हालतमा आउन सक्दैन र यसको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। यो व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो गवाही बाँडिरहेका छन्।
मेरो दुईटै हातमा काउकुती लागेको जस्तै महसुस हुन्थ्यो। सुत्न जाँदाखेरि मेरो दुईटै हात लाटो हुन्थ्यो, काममा एउटै काम दोहोऱ्याइ दोहोऱ्याइ गरेको कारणले। त्यसैले आज म यहाँ मेरो आशिष लिनुको लागि आएको र प्रभुले मलाई आशिष दिनुभयो।
के उहाँले तपाईँलाई आशिष दिनुभयो?
प्रभुलाई धन्यवाद होस्।
बोलो प्रभुलाई महिमा होस्, धन्यवाद येशू। अब म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पिता, म अनि यो व्यक्ति तपाईँको नजिक आउँदछौँ सबै खराबीहरूलाई हप्काउन, र म यसलाई जाने आज्ञा गर्दछु। टाढा गइहाल, पछि हटिहाल, दुष्ट अब टाढा गइहाल, येशूको नाउँमा। तपाईँको दिन असल होस्।